फेरि पनि है तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ है गाइस। र आज चाहिँ एकदमै बवाल भ्लग हुनेछ गाइस है। र आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ भान्जीको इङ्गेजमेन्ट छ है त गाइस। आजको भान्जीको इङ्गेजमेन्ट छ है खकरेनमा है। र आजको भ्लग चाहिँ एकदमै बवाल हुनेछ है। र किप वाचिङ है, र स्किप नगरी हेर्नु होला है। र के कसो हुन्छ है म तपाईहरुलाई है म भिडियोमा नेक्स्ट भिडियोमा कन्टिन्यू गर्नेछु है गाइस है। र हेर्न सक्नुहुन्छ है। र मामा चाहिँ अब यो रेडी भइसकेको छ इङ्गेजमेन्टको लागि है, जानको लागि। सो है, सो फेरि है माथि भेटौँ ल है। ल है तपाईँहरूलाई हाम्रो उयसमा है यो चाहिँ मेरो भ्लग हो नि त कि, तपाईँहरूलाई स्वागत छ होइन। ल तपाईँहरू चाहिँ अब यहाँनिर मतलब के गरेर एउटा इन्ट्रोडक्सन दिनुहोस् न तपाईँहरूले ल।
म चाहिँ रागिनी श्रेया, म मेकअप आर्टिस्ट बेहुलीको।
ए हजुर हजुर, ए हजुर, मेकअप के के गर्नुहुन्छ तपाईँले चाहिँ?
म मेकअप हेयर।
ए हजुर, तपाईँ कहाँबाट आउनुभयो तपाईँहरूले?
हामी दार्जिलिङबाट आएको।
ए दार्जिलिङबाट, सबैजना दार्जिलिङबाट?
हजुर।
ए हुन्छ, thank you है। ल गाइस अहिले चाहिँ हामी है यहाँनिर अब ककैनको छेउमा अब आइपुगिसकेको छौँ है। र अहिले चाहिँ हाम्रो यो खदा अर्पण भइरहेछ है हाम्रो अब नानीहरूले है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
के को खोजी भन्यो नि यहाँ। बोल्नु पनि पऱ्यो नि अन्त, किन लगाइदियो लगाइदियो, यहाँ खिच्दैछ।
ल हेर्न सक्नुहुन्छ है गाइस। ल खै हाईहरू भन, यसो यसो गरेर। र अहिले चाहिँ है हामी एन्ट्री भइसकेको छौँ है गाइस। र है देख्न सक्नुहुन्छ तपाईँहरूले है यहाँनिर अहिले सबै रेडी भइसकेको छ है। र एकछिनमा अबको एकछिनमा चाहिँ अहिले सुरु हुनेछ है। ल अब यहाँनिर भित्र हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अब चाहिँ एकदम टोटली कम्प्लिट भइसकेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ टोटली कम्प्लिट भइसकेको छ है। र यहाँनिर उहाँहरूले है एकदम आफ्नो आफ्नो काम लिएर अब व्यस्त है भइरहेको छ। र अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। यहाँ अहिले है रेडी भइसकेको छ अहिले चाहिँ है। एकछिन ल, यहाँ हाम्रो सबमिल भाइ है। नमस्ते दिदी। नमस्ते नमस्ते भाउजू। ल यहाँनिर हेर्न सक्नुहुन्छ है, यो हाम्रो आमा है, यहाँनिर हाम्रो भाउजू है, यहाँनिर हाम्रो छ्यामा है, यहाँ हाम्रो माइजू यहाँनिर है, यहाँ हाम्रो यहाँनिर हाम्रो के अरे नदिया दिदी हुनुहुन्छ यहाँनिर हो। यहाँनिर हाम्रो भेलाकुको माइजू हुनुहुन्छ यहाँनिर है। नमस्ते भाउजू। यहाँ हाम्रो माइजू है, हाम्रो नानीहरू यहाँ छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है। र अहिले चाहिँ हामी अब बाहिरतिर जाँदैछौँ होइन, बाहिरतिर। यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ हो। ल यहाँ अब हाम्रो भाइ र है बहिनी चाहिँ भर्खर आउनुभएको छ है। ल तपाईँहरूलाई यहाँ स्वागत छ है। यहाँनिर चाहिँ अब जति पनि हाम्रो है के अरे अब रिलेटिभ्सहरू हुनुहुन्छ है, यहाँ चाहिँ सबैलाई यहाँनिर खदा लाउने काम है भइरहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र यहाँनिर को बाउ है यहाँनिर आइसक्नु भएको छ होइन।
नमस्कार नमस्कार। हजुर, यहाँ आज मेरो छोरीको है शुभ इन्गेजमेन्टको फुलमाला है,
यहाँहरूलाई है छोरीको शुभ इङ्गेजमेन्टमा है तपाईँहरूलाई आन्तरिक हृदयबाट है स्वागत है, मतलब बधाई छ है।
धेरै धेरै हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर
हुन्छ,
आजको है राम्रो बितोस् होइन।
धन्यवाद।
यता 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 ल ल ल यहीँ ल अहिले चाहिँ है। र है बेहुलीको के अरे बाबा चाहिँ अहिले यहाँनिर आइसक्नु भएको छ है। यहाँनिर बेहुलीको मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ है। खै नमस्ते गर न।
मैं हूँ।
नमस्कार है सबैजनालाई है, तपाईँहरूलाई नमस्कार है। यहाँ मेरो चाहिँ यो सानो एउटा भ्लग हो कि, अन्त तपाईँहरूले पनि है यहाँनिर तपाईँहरूको अब यो मतलब तपाईँहरूलाई बोलाउनुको लागि चाहिँ के के गर्नुपर्छ, के गर्नुपर्छ यसो मलाई यो भनिदिनुहोस् है।
हामीलाई यता सोध्नुहोस्
यहाँ लु भनिदिनुहोस् है। अब सपोज अब हाम्रो फ्रेन्ड्सहरूलाई अब सपोज अब कन्ट्याक्ट गर्नु पऱ्यो, तपाईँहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ अब कस्तो के गर्नुपर्ने?
हाम्रो टिम लिडर। हजुर, इन्स्टाग्राममा पेज छ हाम्रो, सामदेन वेडिङ फोटोग्राफी, त्यहाँ कन्ट्याक्ट गर्दा हुन्छ।
ए तपाईँहरूले के के गर्नुहुन्छ?
हामीले भिडियोग्राफी, फोटोग्राफी सबै गर्छौँ।
सबै गर्नुहुन्छ है। ल गाइस है, तपाईँको नाम?
पेरी।
हजुर पेरी, कहाँबाट हो?
पेरी पेरी। पेरी, सिलगढी।
ए लु, उहाँ चाहिँ पेरी है, उहाँ चाहिँ सिलगढीबाट है। तपाईँहरूलाई अब भिडियोग्राफी है फोटोग्राफी गर्नु पऱ्यो भने चाहिँ उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ है गाइस। हाम्रो नानीहरू चाहिँ यहाँनिर एकदम यहाँनिर हो, बिहानदेखिको यिनीहरू सबलाई खदा लगाइने काम चाहिँ यिनीहरूको छ है। अहिले चाहिँ यहाँ हाम्रो चाहिँ उषा बहिनी हुनुहुन्छ है, अम्बटेबाट आउनु भइसकेको छ। यहाँ चाहिँ हाम्रो छ्यामाहरू आइसक्नु भएको छ, मामा हो। लु लगाइदियो भन्छ। लु हाम्रो छ्यामा यहाँ आई, लु छ्यामालाई लगाइदिए। लु ए सानो सानो बहिनी पनि आएछ हौ यहाँनिर। बहिनी, ओइ बहिनी, खै हो यसले त बहिनीको नाम के पो हौ, के हो भनिदेऊ त ना। ए
म त बिमारी भइरहेछु नि।
दुःख पाउनु भएछ हौ यहाँ, के अरे गाडी नपाएर यही दुःख पाएछ हौ। लु दुःख पायो अरे गाइसी माइजूहरूले, मेरो श्रीमतीले हो।
ल ल यो भ्लग हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो मेरो सब्सक्राइब गर्नुपर्छ भनेर।
भयो।
अहिले चाहिँ हाम्रो ज्वाइँ आउनुहुँदैछ है, उहाँको स्वागतको लागि है हामी सबैजना जाँदैछौँ। बेहुला चाहिँ आउनुहुँदैछ है। र अहिले ल यहाँनिर देउता खै यसो यसो उयो गर्दै जानुहोस्। यस भन्नुहोस् न यसो है, भाइलाई यसो भाइको लागि पनि यसो बोलिदिनुहोस् न यसो होइन।
एकदम राम्रो छ भाइको खिचाइ बोलाइ मन पर्यो।
नमस्ते त। लु हाम्रो यहाँ सोल्टी पनि आइपुग्नु भयो है, हाम्रो भाउजू पनि यहाँनिर आइपुग्नु भयो होइन। यहाँनिर हाम्रो है दाजु है आइपुग्नु भएको छ। लु हेर्नुहोस् होला गाइस है। लु यहाँनिर अब चाहिँ बेहुला बेहुलीको स्वागतमा चाहिँ अब के अरे बेहुलाको स्वागतमा चाहिँ अहिले एकदमै यहाँनिर है बसिरहनु भएको छ है। र अहिले बेहुलाको प्रतीक्षा हुँदैछ है र यताबाट आउनुहुन्छ होइन। र यहाँनिर स्वागतको लागि सबैजना यहाँनिर है खदा है फुल सबै लिएर है यहाँनिर बसिरहनु भइरहेको छ है। र अबको केही क्षणमा चाहिँ अब उहाँ है आउनुहुन्छ है। र हाम्रो जुन चाहिँ इङ्गेजमेन्टको कार्यहरू छ है र उहाँहरू आउनु भए बापत चाहिँ है यो सुरु हुनेछ होइन। र है किप वाचिङ है। र हाम्रो है हाम्रो यहाँनिर बेहुलाहरू चाहिँ यताबाट आउनुहुन्छ है, तर आइपुग्नु भएको छैन है। र हामीले अब वेट गरिरहेको छौँ है। यहाँनिर हाम्रो है सोल्टीहरूले यहाँनिर है आएर यहाँनिर है यहाँनिर खदाहरू लगाइदिइरहनु भइरहेको छ है।
है भिडियो है।
लु गाइस यहाँनिर यहाँ चाहिँ यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ है। र अब बेहुलाको प्रतीक्षामा है यहाँनिर अब तलबाट आउनु हुँदैछ होइन। र उहाँको के अरे प्रतीक्षा गर्दै अब यहाँनिर उहाँको स्वागतको लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। यहाँ एकदम तैनात भएर बसिरहनु भएको छ है। र अब त्यो केही क्षणमा चाहिँ अब उहाँहरू आउनुहुनेछ है। र फेरि अर्को भिडियो फेरि हामी कन्टिन्यू गर्नेछौँ है। र अहिले चाहिँ हाम्रो है बेहुला आइसक्नु भएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ है। र स्वागतको लागि सबैजना यहाँनिर बसिरहनु भएको छ है। ल गाइस है एकदम स्किप आँखा चिन नगरी हेर्नु होला है त।
सन्तोष हिजो ड्युटीमा थियो क्या तिमी त?
म ड्युटीमा छु त।
हजुर गर्दैछु। ल आउनुहोस् है। लु नमस्कार है, लु आउनुहोस् न तपाईँहरू है।
हजुर भेटेँ भेटेँ, फोटो पनि खिचेँ। हुन्छ, बाई बाई।
हुन्छ भाइ है, तपाईँहरूलाई पनि thank you है, तपाईँहरूलाई आइदिनु भयो। यहाँ चाहिँ हाम्रो बेहुला साहब हुनुहुन्छ है। एक गीत बजाउनु लु। लु खदा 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 लाउने काम गर्दै गर। ए नानी छ नि त,
नानी
जान लगाइदिँदै लगाइदिँदै जान उता। खदा बोक्ने जाऊ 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 जाऊ, लगाइदिँदै लगाइदियो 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 लगाइदियो। ल हजुर हजुर जानुहोस् जानुहोस् तलै। यो चाहिँ अब चाहिँ उहाँहरू आइसक्नु भएको छ है। ल आगो आङ्गीहरूलाई स्वागत छ है त तपाईँहरूलाई यहाँ एङ्गेजमेन्टमा है। ले ले
त्यो।
होइन।
ल ल ल सबैजना जानुहोस्। र अहिले चाहिँ हामी एन्ट्री है, भित्र एन्ट्री हुन जाँदैछौँ है। र एकदमै अहिले यहाँनिर भिडको साथमा है हामी जाँदैछौँ।
बोल न हौ, त्यो कसको स्वर निकाल्दै थियो नि?
के है होइन त्यो ए होइन, त्यो स्वर अहिले निकाल्नु नि त। र अहिले चाहिँ हाम्रो इङ्गेजमेन्टको है सुरु हुन लागेको छ है। र सबैले है हेर्नु होला है।
नमस्ते सबैलाई। यहाँ उपस्थित सम्पूर्ण महानुभाव, आदरणीय अतिथिहरू, माननीय परिवारजन र प्रिय सहभागीहरूलाई म हाम्रो परिवारतर्फबाट स्वागत गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रमका सहभागी भई हामीलाई आफ्नो समयमा समय दिनुभएकोमा म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दछु। आजको यो विशेष अवसर हाम्रो प्रिय जोडी प्रार्थना अनि सौरभ सार्कीको अङ्गुठी समारोह यानि इङ्गेजमेन्ट सेरेमनीमा सम्पूर्ण आदरणीय अतिथिहरूलाई हाम्रो तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। आजको यो दिन हामी सबैको लागि मात्र एउटा कार्यक्रम होइन, दुई परिवारको बन्धन बलियो बनाउने र दुई आत्माको मिलनको सुरुवात हो। धन्यवाद। अब मेरो छोटेम दिदीले यहाँदेखि अगाडि तपाईँहरूलाई मनोरञ्जन गराउनुहुनेछ।
So now it's time to welcome the star of the show, Saurabh and his family. Please welcome them with a huge round of applause. So our groom-to-be, Saurabh and his family members are here. Please welcome them with a huge round of applause.
है अहिले चाहिँ अब यहाँनिर अब के अरे हामी चाहिँ यहाँनिर कक्रेन प्यालेसमा छौँ होइन। र आज चाहिँ हाम्रो भान्जीको इङ्गेजमेन्ट होइन। र अहिले हामी यहाँनिर अब एकछिन के अरे केही क्षणमा चाहिँ अब यो प्रोग्राम स्टार्ट हुनेछ है। र त्यसको अगाडि चाहिँ हाम्रो दाले अलिकति एउटा केही भन्नुहुन्छ अरे हो। म उहाँलाई है यो लु दाले अब केही भनिदिनुहुन्छ भनेर म चाहिँ अब तपाईँलाई के भन्नुहुन्छ
र सबैलाई नमस्कार। हाम्रो सन्तोष रोका जुन चाहिँ हाम्रो अहिले भाइ हुनुहुन्छ, उहाँले जुन चाहिँ एउटा ब्लग बनाउनु हुँदैछ र त्यसमा तपाईँहरू सबैले नै है लाइक कमेन्ट सेयर गरेर उहाँलाई फलो गरिदिने म विशेष अनुरोध गर्छु। र आज हाम्रो भान्जी प्रार्थना भान्जीको हाम्रो इन्गेजमेन्ट हो र 18 तारिक नोभेम्बरको दिन आज हामी पोखरेनमा सम्पूर्ण हामी परिवार नै भेला भएको छौँ र हाम्रो यता केटापट्टिको हाम्रो परिवारहरू पनि आइसक्नु भएको छ। र अहिले हामी फर्स्टमा ब्रेकफास्ट गर्दैछौँ र ब्रेकफास्टपछि हाम्रो सेरोमनी सुरु हुनेछ। त्यसैले गर्दा अब यो हाम्रो भाइको जुन चाहिँ एउटा अहिले च्यानल छ, च्यानललाई तपाईँहरू सबैले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा राख्छु। धन्यवाद।
ल भेनाले अब
नमस्कार। यो हाम्रो यहाँ मेरो सालोज्यूको च्यानल छ, तपाईँ सबैले सब्सक्राइब गरिदिनुपर्छ के उहाँले गर्नुभएको
गाइस चाहिँ अहिले चाहिँ के अरे 15 मिनटको ब्रेक है भइरहेको छ होइन। र उहाँ चाहिँ अब टाढाबाट आउनुभएको होइन र चिया खाजाहरू लिनुभयो हुँदैछ है। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हल्का एउटा सर्ट अब ल खायो।
होला, अलिकति बाटो क्लियर गरिदिनुहोस् होला। राइट साइडको डोरमा प्लिज क्लियर गरिदिनुहोस् होला अलिकति बाटो। यता राइट साइड प्लिज अलिकति क्लियर गरिदिनुहोस् होला ब्राइडल एन्ट्रीको लागि बाटो प्लिज।
सबैजना बसिदिनुहोस् होला अब। Kindly be seated.
ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्रीग्रामदेवताभ्यो नमः। ॐ श्रीमामहेश्वराय नमः। ॐ शचीपुरान्धभ्यं नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ श्रीकुलोदेवताभ्यो नमः। ॐ श्रीग्रामदेवताभ्यो नमः। ॐ श्रीस्थानदेवताभ्यो नमः। ॐ श्री वास्तुदेवताभ्यो नमः। ॐ श्री सर्वदेवताभ्यो नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री माता पितृ चरणकमलभ्यो नमः। तिथि विष्णु वारो विष्णु नक्षत्र विष्णु विष्णुरेव च विष्णु योगः करण सर्व विष्णु विष्णुमया जगतः। जले विष्णु थले विष्णु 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 पर्वतः मस्तके विष्णु ज्वालामालकुले विष्णु सर्व विष्णुमया जगतः। ॐ शुभं भवति कल्याणमारोग्यं सुखसम्पदं शत्रुबुद्धिविनाशाय दीपज्योति नमो नमः। दीपज्योति परब्रह्म दीपज्योति परायणे दीपेन कर्म साक्षी दीपनारायण ज्योतिभ्यं नमो नमः। ॐ दीपनारायणं नमो नमः। सम्पूजयति तं नमो नमः। तपाईँहरूले तपाईँलाई पुछिदिनुहोस्, तपाईँहरूले त्यहाँबाट पुछ्नुहोस् त दिएन। ॐ भू स्वरूपाय अक्षता दिनुहोस् त हातमा। ॐ भू स्वरूपाय दीपतं कर्म साक्षी रूपं दीपनारायणं नमो नमः। ॐ प्रजलं सुखदं विष्णुदेवता शुभैर्भवन्तु कल्याणमार्गतः सुकृतकर्म साक्षी दीपनारायण ज्योतिभ्यं नमो नमः। ॐ दीपनारायणं नमो नमः। हातमा फुल समात्नुहोस् ल। ॐ शुभं भवति कल्याणम् आरोग्यं धनसम्पदं शत्रुबुद्धि विनाशाय दीपज्योति नमो नमः। ॐ सर्वदेवताय दीपनारायणं कर्मरूपं दीपनारायणं सर्वदेवताम् आवनं सम्पूजयति। ॐ दीपनारायणं नमस्ते नमो नमः। ॐ महाकं सर्वदेवाय। हातमा फेरि फुल समात्नुहोस् ल। हातमा फुल समात्नुहोस्। तः सुतकरणकं गदावस्त्रं लम्बोदरतो विकटो विघ्ननाशिने विनायकं धूम्राकेतुभालो चन्द्रोजा गजाननं द्वादशे संग्रामे सङ्कटगतं विघ्नेश्वरि स्तुति कुर्यातं नमः। ॐ गङ्गणपतये नमो नमः। ॐ गणानां त्वः गणपतिर्गुं हवामहे प्रियाणां त्वः प्रियपतिर्गुं हवामहे निधिर्नन्तां निधिर्पतिर्गुं हवामहे वसोः महमजामजामि गर्भधम्मतमजासि गर्भधम्म। ॐ गङ्गणपतये नमो नमः। वक्रतुण्ड महाकाय सूर्यजम्बुफलचारुभक्षं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं।
तदेव लग्नं सुधिं तदेव तारबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीप्रति स्मरामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षाय मङ्गलाय तनो हरिभ्यं नमो नमः। ॐ शान्तकारं भुजगसदृशं पद्मनाभं सुरेशं विश्वधारं चं गगनं सदृशं मेघवर्णं चं शुभाङ्गं लक्ष्मीकान्तं कमलतमेश्वरी देवी चराचरस्य। ॐ नमः शम्भवाय च मयोभवाय च शङ्कराय च मकराय च नमः शिवाय च शिवतराय च ॐ नमः शिवाय नमो नमः। कैलासराण शिवचन्द्रमौली फणीन्द्र। सबैमा अब चन्दनले पूजा गरिदिनुहोस् ल। ॐ गन्धास्पर्शनं पूजितं मया देवरूपमावनं देवताय नमो नमः। यसो पूजा गरिदिनुहोस् सबैतिर, तपाईँहरू पनि पूजा गरिदिनु। ॐ महादेवाय भगवानको, आनन्द प्रभु भगवानको, श्री रामचन्द्र भगवानको, इन्द्रादि भगवानको, दीपकलश भगवानको, वरुण देवताओं को, सत्य सनातन धर्म को, सर्वदेव्येतमावनं सम्पूजयते नमः।
असीम अनुकम्पाद्वारा आजको यस महत्त्वपूर्ण क्षणमा खरसाङ फाटक डाँडा अवस्थित कोक्रेन प्यालेस यस मञ्चमा हामीले हाम्रा पूज्य गुरुवरको नेतृत्वमा उहाँको मार्गनिर्देशनमा दीपनारायण भगवान, कलशनारायण देवता, साथसाथै सिद्धिविनायक गणेश भगवानजी लगायत सम्पूर्ण हाम्रा इष्ट आराध्य देवी देवताहरू, हाम्रा कुलपितृ देवी देवताहरू, कुलपितृमा हाम्रो जति पूर्वज हुनुहुन्छ उहाँहरूलाई साथसाथै यस मकैबारी खरसाङ स्थान वरिपरिका जति पनि पूजित देवी स्थानहरू, देवी देउरालीहरू, मठ मन्दिरहरू, गुम्बा, उहाँका सम्पूर्ण देवी देवताहरूलाई हामी साक्षी राखेर उहाँहरूलाई आजको यस मञ्चमा, आजको यस कार्यक्रममा हामीले आफ्नो प्रार्थना र उहाँहरूलाई स्वागत हामीले जनाइसकेको छौँ है। र उहाँहरूलाई स्वागत गरिसकेपछि उहाँहरूको आशीर्वाद ग्रहण गर्दै भगवानको आशीर्वाद र कृपा लिँदै आजको यस पुण्य क्षणमा, यस पावन कार्यक्रममा हजुरहरू सबैलाई यसरी स्वागत गर्नु पाउँदा एकदमै आन्तरिक हृदयबाट हर्ष खुसी हामीलाई लागिरहेको छ है। र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको यस अस्तव्यस्तमा पनि आफ्नो कार्य व्यस्ततालाई बिर्सेर हजुरहरू टाढा नजिक सबैबाट, मेरो छरछिमेकीबाट होइन, मेरो आफन्तहरू दार्जिलिङदेखि लिएर च्याङ्गा बस्ती, गाडीधुरा, सिलगढी सम्पूर्ण सम्पूर्ण स्थानहरूबाट तपाईँहरू आउनुभएको छ र उहाँहरूलाई म हार्दिक स्वागत नगरिकन रहन सक्दिनँ है। र यो स्वागत सम्भाषणमा मैले भन्नुपर्दाखेरि उपस्थित सम्पूर्ण विशेष पाहुनाहरू, साथीहरू र परिवारजनहरू, आजको यस विशेष अवसरमा यहाँ सबैलाई स्वागत गर्न पाउँदा म निकै हर्षित भइरहेको छु। म लगायत मेरा सम्पूर्ण परिवारका, मेरो बाबा, मेरो आमा, मेरो धर्मपत्नी, मेरो छोरी, मेरो छोरा, सम्पूर्ण हामी धौलाकोटी परिवार तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ है। र तपाईँहरूको यो विशेष उपस्थितिले नै आजको यस कार्यक्रमलाई अर्थपूर्ण बनाइरहेको छ र तपाईँहरूको जुन भव्य सभ्य उपस्थिति छ, यो भव्य सभ्य उपस्थिति देखेर नै हाम्रो यो कार्यक्रम सफल भएको अनुभूति हामीलाई भइरहेको छ र तपाईँको यस्तै स्नेह हामीले प्राप्त गर्न सकौँ र हामी माझ हाम्रा टाढाका विशेष अतिथिहरू उपस्थिति भइसक्नु भएको छ र उहाँलाई हामीले पहिलाबाट नै खदामाला लगाएर यस मञ्चमा हामीले स्वागत जनाइसकेको छौँ। साथै साथ हाम्रो पक्षबाट आउने जति पनि हाम्रा आफन्त इष्टमित्र, मेरो छरछिमेकीबाट आउनुभएका सम्पूर्ण हामीले खदामाला लगाएर आजको यस कार्यक्रममा स्वागत जनाइसकेको छौँ। फेरि पनि आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागतम, स्वागतम, स्वागतम हामी धौलाकोटी परिवारको सम्पूर्ण सदस्यहरूबाट र जति पनि खदामालामा खटिनुभएका नानीहरू हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि नम्र निवेदन गर्न चाहन्छु, जो कोही पनि हाम्रा अतिथिहरू खदामाला उहाँहरूले लाउनु भएको छैन, पछाडि अलिक ढिलो आउनुभएको होला, कृपया तपाईँहरूले याद गरेर उहाँहरूलाई पनि त्यो सम्मान तपाईँहरूले दिलाइदिनुहोस् भनी म निवेदन गर्दछु। यो उहाँ नानीहरूको हातबाट पाएको सम्मान नै सम्झिनुहोस्, यो हाम्रो तर्फबाट तपाईँहरूले पाउनु भएको छ र यो कोही पनि नछुटोस्, कोही पनि गेस्टहरू कोही पनि यो सम्मानदेखि वञ्चित नहोस् र भन्दै बेसी कार्यक्रमलाई नतन्काउँदै है। र यस्तै आज हामी यहाँ एक महत्त्वपूर्ण क्षण मनाउन भेला भएको छौँ है। र जहाँ हामी सबै एकबद्ध भएर यो अवसरको उत्सव मनाउन चाहन्छौँ। हामी तपाईँहरूको साथ, सहयोग र माया नै हाम्रो लागि प्रेरणा र खुसीको स्रोत हो। हाम्रो कार्यक्रमलाई सफल बनाउन यहाँ सम्पूर्ण अतिथिहरूको आशीर्वाद र माया आवश्यक छ। यहाँ उपस्थित सबैले आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनुभएकोमा हामी आभारी छौँ। र अन्तमा म फेरि एकपटक तपाईँ सबैलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत, धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा छ तपाईँहरूको साथ र सहयोगले यो कार्यक्रम अविस्मरणीय बन्नेछन्। र यति भन्दै म कार्यक्रमको अघिल्लो चरणको निम्ति हाम्रा टाढाबाट जो अतिथि विशेष कार्यक्रमको निम्ति उपस्थित हुनुभएको छ उहाँहरूलाई यो मञ्च म प्रदान गर्न चाहन्छु र उहाँहरूले आफ्नो प्रस्तुति, उहाँहरूले आफ्नो विषयहरू तपाईँ हामी समक्ष राख्नुहुनेछन्। र अलिकति जग्गाको असुविधा म देख्दैछु है, तपाईँहरूले दुःख नमानिदिनुहोस् है। ठाउँ अप्ठ्यारै भए पनि अलिकति सजिलै छ भन्ने महसुस गरिदिनुहोस् तपाईँहरूले है। र अलिकति कम्फर्टेबल तपाईँहरू मिलेर यो एउटा कार्यक्रमलाई तपाईँहरूले इन्जोय गरिदिनुहोस्। यति भन्दै म अघिल्लो चरणको निम्ति यो माइक्रोफोन, यो मञ्च म उहाँहरूलाई सुम्पिन चाहन्छु। धन्यवाद।
काकालाई पनि म यहाँ मञ्चमा आइदिने म विशेष प्रणिता दिदी जहीँ पनि हुनुहुन्छ यहाँ आइदिने म विशेष अनुरोध। यो मञ्च अगाडि अलिकति लाइटको प्रबन्ध गरिदिनुहोस्, लाइट अलिकति।
लाइट। अच्छा, अब र अब के अरे उहाँ अब हामी जस्तो कि आज डुवर्स एरिया, एप्पलबाडी एरियाबाट आएर तपाईँ जलपाइगुडी डिस्ट्रिक्ट यानि कि डुवर्सबाट हामी आएर अब तपाईँहरूको समक्षमा हामीले अब हाम्रो रीतिरिवाजको अनुसारले अब यो कार्यक्रमलाई अगाडि बढाउँदै हामी सर्वप्रथम यो एउटा सानो बुके दिएर उहाँहरूलाई इन्भाइट, यानि इन्भाइट त होइन, उहाँहरूलाई हामीले अभिनन्दन गर्दैछौँ र बुके दिउँ उहाँहरूलाई। र हामीहरूको लिएको जति पनि यो अझ होला हो, जति पनि लिएको सामग्रीहरूलाई उहाँहरूको निम्तिमा भेट गर्दैछौँ। र आज यो बोतल लाउने सिस्टम यानि कि दुई पूर्वौलीको अनुसारले मेरो मित बाबा जो हाम्रो मार्गदर्शक हुनुहुन्छ उहाँलाई यो माइक थमाएर उहाँहरूको थ्रुले म अलिकति अगाडि बढाउन चाहन्छु। र के भन्नुपर्ने, कसो भन्नुपर्ने मित बाबाले भन्नु, यो भन्नु, अब के सुरुवात गर्नुपर्ने, के गर्नुपर्ने भन्नु, कसरी गर्नुपर्ने भन्नु,
हेलो,
लु भन्नु भन्नु।
यो हजुर बाबा हामीहरूले जो कन्या अर्थाको लागि राखेको सामान जो पनि छ हामीले जो ल्यायौँ यसमा तपाईँहरूले स्वीकार गरिदिनु होला।
हजुरहरूको यो अभिवादनलाई हामी अब हामी मात्रै नभएर अब यहाँ हामी सम्पूर्ण परिवार हौँ। जति पनि यहाँ मञ्चमा खडा उपस्थित देख्नुहुन्छ हाम्रा बुजुर्गहरू, हाम्रा बुढा मातापिताहरू, सबै हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँहरू हाम्रा हितैषीहरू हुनुहुन्छ है। उहाँहरूको अब तपाईँहरूकोबाट जुन प्रस्ताव छ, के प्रस्तावको लागि तपाईँहरू आउनु भएको, यो कोसेली के को लागि तपाईँहरूले हाम्रो समाजमा टक्राउनु भयो है, यो विस्तारपूर्वक हजुरहरूले निदो गरेर हामीलाई दिनुभयो भने हामी पनि हाम्रा मान्यजनहरूमा यो कुरा चर्चा परिचर्चा राखेर त्यसको बादमा के निर्णय हुने हो यो हजुरहरूलाई पछि हामी सोध्नेछौँ। र यो स्वागतको यो हामी स्वीकार गर्छौँ, तर यसको लागि तपाईँहरू के को लागि कुन हेतुले आउनुभयो हजुरहरूले त्यो विस्तारपूर्वक जनाइदिनु भए हामीलाई धेरै सजिलो पर्ने थियो। धन्यवाद।
आज हामी रम्तेल परिवार यहाँ उहाँहरूको धौलाकोटी परिवारको एउटा अब फुल भनिन्छ, उहाँको सुपुत्री, उहाँको निम्ति हाम्रो सौरभ सार्की छोराको निम्ति हामीले उहाँको छोरीको हात माग्नका लागि र दुई परिवार एक हुनको लागि हामी यहाँ आएको हौँ। र यो भेटी, यो सामग्री तपाईहरूको समक्षमा राखी, दियो कलश साँची राखी, उहिले पुर्खौलीको अनुसारले दुई बोतल अब रक्सी भनिन्छ, रक्सी नै राखिकन र अहिलेको अनुसारले हामीले जान्यौँ जस्तो पुग्यो, जे हिसाबले हामीले आयौँ तपाईँहरूको सुपुत्रीको हात माग्नको लागि, किनकि तपाईँहरूको बगैँचामा जो फुल फुलेको छ त्यो फुललाई हामी अब टिप्न आएको भनेर भन्नु सकिन्छ। र यही हामी टाढोबाट आएर आज यो सबैजनाको उपस्थितिमा हामी, म साइला धुर्वा रम्तेल र साथै मेरो पुरा परिवारको तर्फबाट म तपाईँहरूलाई जनाउन चाहँदैछु कि हामी तपाईँहरूको छोरीको हात माग्नको लागि र बोतल जो हाम्रो नियमको अनुसारले बोतल लाउनेको निम्ति हामीले यो चिजलाई अगाडि बढाएको छौँ र यो चिज स्वीकार गरिदिनु होला। र तपाईँहरूको जो पनि डिसिजन र जो पनि यो हुन्छ त्यो चिज हामी स्वीकार्नेछौँ। धन्यवाद।
धन्यवाद हजुरलाई। र जति पनि मेरा आफन्त इष्टमित्रहरू हुनुहुन्छ उहाँहरूको अभिप्राय सायद जानिसक्नुभयो होला, होइन त? हजुरहरूले सबै बुझ्नुभयो है। र अब परिवारको हाम्रो जो ज्येष्ठ जो बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूको अनुमति लिँदै होइन, म परिवारको छोरा के भन्न चाहन्छु भने यसको निम्ति सर्वप्रथम वर र वधु केटा र केटीलाई यहाँ सामनेमा उभाइदिने र उहाँहरूको एकपल्ट राजी खुसी उहाँहरूको सुनेर त्यस पछाडि हामी परिवारमा चर्चा गरेर र हामी यो कुरालाई अगाडि बढाउनेछौँ। धन्यवाद।
र बुनो प्रार्थना बुनोलाई पनि अब आउनेवाला हुनेवाला दिनमा हाम्रो भयो उहाँहरूको। र आज यो समक्षमा हामी दुई परिवार र समस्त इष्टमित्र र जति पनि सम्बन्धीहरू यहाँ हुनुहुन्छ उहाँहरूको उपस्थितिमा आज दुईजनाको यानि कि हामी उहाँहरूको पनि इच्छा तपाईँहरूको समक्षमा राख्नेछौँ र उहाँहरूको इच्छाको अनुसारलाई यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र उहाँहरूको हाम्रो छोरा यानि कि सौरभ सार्कीको के इच्छा छ यो चिज तपाईँहरूले जान्नुहोला। त्यहाँदेखिको हामीले आएको अब तपाईँको सुपुत्री उहाँको पनि इच्छा जानौँ र त्यसको बादमा यो कार्यक्रमलाई अगाडि बढाउँ। र म छोरालाई दिँदैछु, छोराले दुई बात भन्ने हो कि मलाई मेरो खुसी, मेरो सब कुछ राजीनामाको अनुसारले, काका बडाबाउको खुसीको अनुसारले र आफ्नो खुसी बहुतै खुसी छु भनेर यो रिस्ता जो हुँदैछ त्यसलाई निम्ताउँछ। यो के गर्छ हाम्रो भाइको अब उहाँको स्वीकृति जानु। यो म भाइलाई दिँदैछु माइक।
Thank you काका। समस्त सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। सबैजना एल्डर्सहरू प्रेजेन्ट हुनुभएको यहाँ। अनि सबसे फर्स्ट त म आफ्नो आमै बाबालाई याद गर्दैछु र आफ्नो पूर्वजहरूलाई याद गर्दैछु कि मलाई यस्तो राम्रो एउटा अपर्च्युनिटी जो हाम्रो अहिले भगवान्ले प्रदान गर्नुभयो हामीलाई, त म त्यसको समक्ष यहाँ प्रेजेन्ट छु। र साथमा मेरो मम्मी पापा जुनको आशीर्वाद हमेसा मेरो साथमा थियो र यति एफर्ट्स र यति मेहनत गर्नुको बाद हामीहरू अब एउटा लाइफमा धेरै धेरै सक्सेस हुँदैछौँ। त यो सब चिजमा सिर्फ पापा मम्मी नै होइन, मेरो 5जना काकाहरू, मेरो काकीहरू, मेरो भाइ बहिनीहरू, सबै परिवारहरूलाई मतलब मेरो तर्फमा उनीहरूको बहुत ज्यादा एफर्ट्स र साथ छ र ब्लेसिङ्स छ। अन्त म बहुत ज्यादा धेरै खुसी छु यो चिजको लागि। र नेक्स्टमा चाहिँ अब यो इभेन्ट भन्दाखेरि चाहिँ it is a लाइफको सक्सेसफुल इभेन्ट हो मेरो लागि। It's a point जो आज म यहाँ उभिएको छु, it is a very successful point for me, किनकि यहाँ पुग्नु it was not easy. अनि के भन्छ, मलाई थाहा छ कति मेहनत लाग्छ यो सब पुग्नु र यो सब चिज जुराउनु। So I am very much thankful to God र भगवान्को बहुत ज्यादा आभारी छु कि ब्लेसिङ्स पायो, मम्मी पापाको ब्लेसिङ्स हमेसा पायो, अनि काकाहरूको सिख र उनीहरूको बाटो देखाउने एकदम हमेसा सही थियो, हर बातहरू सही थियो।
मैले आफ्नो मेहनतले यहाँ पुगेँ अनि उनीहरू आज सबैजना समक्ष सबैजना सँगै छौँ त मलाई बहुत धेरै खुसी लाग्दैछ। As a elder brother of the family म यहाँ आफ्नो फ्यामिलीसँग रिप्रेजेन्ट छु अनि एउटा राम्रो एउटा सक्सेसफुल इभेन्टको लागि हामी प्रेजेन्ट छौँ in before of Dhaulakoti family. अनि त्यसमा डिसिजन भनेपछि हामी सबैजनाको फ्यामिलीको डिसिजन थियो र उनीहरूको सब मेरो मन्जुरी सोधेर उनीहरूले गर्नुभयो स्टेप, तर उनीहरूको मन्जुरी सोधेर मैले गरेँ। त एउटा यो टिम वर्क हो हाम्रो फ्यामिलीको and I'm very happy for that. अनि यो चिज सबै कुरो मतलब कि मिलेर भएको कुराहरू हमेसा राम्रो हुन्छ र स्ट्रङ हुन्छ पछिसम्म। त्यो भन्छ नि कि लाइक बेस फाउन्डेसन राम्रो भएपछि त बिल्डिङ राम्रो हुन्छ, त त्यही हो। अनि हाम्रो बेस स्ट्रङ छ अनि त्यो चिज अहिले रिफ्लेक्ट हुँदैछ। हाम्रो सबै फ्यामिली मेम्बर्सहरू बहुत धेरै खुसी छन् र म पनि बहुत ज्यादा धेरै खुसी छु त्यो चिजको लागि कि आज म प्रार्थनाको समक्ष उभिरहेको छु एउटा प्रस्ताव लिएर। So I'm very very happy. अनि तपाईँहरूको यो सब अर्गनाइजेसन र यति मेहनत देखेर हामीहरू बहुत ज्यादा खुस छौँ। Thank you so much. Thank you त एउटा सानो वर्ड हो, but still we are very much happy today to be here. Thank you.
Thank you बेटा, thank you. र अब हाम्रो सामनेमा वरपक्षको उहाँहरूको विषय प्रस्तुति सबैले सुनिसकेका छौँ है, स्वागत गर्छौँ हामी। र यसैले म माइक्रोफोन मेरो छोरीको हातमा सुम्पन चाहन्छु र यस प्रस्तावमा ठुलो बडाको मन्जुरी लिँदै उहाँले के भन्नुहुन्छ दुई शब्द राखिदिने म छोरीप्रति निवेदन गर्दछु।
यहाँ उपस्थित सबैमा मेरो नमस्कार। र आज यहाँ तपाईँहरूको बिजी सेड्युललाई छोडेर पनि हाम्रो यो खुसियालीको पलमा तपाईँहरू सबैजना सामेल हुनुभइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र मैले भन्नुपर्दा चाहिँ यो आज हामी दुवै परिवारको लागि एकदमै महत्त्वपूर्ण क्षण हो है। र हामी धौलाकोटी परिवारसम्म मतलब को लागि पनि आज यो यसमा आइपुग्नु एकदमै हामीलाई हर्षित छु हामी यो कुरादेखि। र जीवनमा 25 वर्ष कति छिटो बितेर गएछ थाहै पाइनँ है। र आज यो लाइफको नयाँ च्याप्टर सुरु हुने टाइम पनि आएछ। एन्ड सानै उमेरमा बिहा गरे पनि मेरा बाबा आमाले कुनै कुरामा पनि मलाई कमी भन्ने चाहिँ राखेनन्। र आज त्यसैको कारण आज यो जुन चाहिँ एउटा है सबै केटीहरूको लाइफमा हुन्छ नि एउटा फेरी टेल टाइपको, त्यो आज जिउने मौका पनि हामीले यहाँ पाइरहेका छौँ है। र आमा बाबा साथसाथै मेरो बाजे बोजू है, दाजु भाइ भन्दा पनि दाजु बेसी हुने गाली गर्ने भाइ साथसाथमा भएको कारणले गर्दा नै तपाईँहरू छ र नै म छु। र तपाईँहरूको जे डिसिजन हुन्छ मेरो लागि हमेसा सही नै भएको छ। र अगाडि पनि जे नै डिसिजन हुन्छ म एकदम त्यसलाई शिरोभार गरेर अगाडि चल्छु। तपाईँहरूले दिएको संस्कार, तपाईँहरूले दिएको टिचिङ्सलाई हमेसा लाइफमा लिएर अगाडि लिएर नै बढ्नेछु है। र मेरो परिवार साथसाथै म सौरभको फ्यामिली, मम्मी पापा सायद सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु है। अहिलेको जेनेरेसनमा पनि तपाईँहरूले सौरभले यति राम्रो टिचिङ्स दिनुभएको छ है, that every girl wants to have a man like him होइन। And I am very much blessed to have him as my partner for the future and I am excited for it. And यो साथसाथै मेरो परिवार साथसाथै मेरो मामाली पक्ष साथसाथै मेरो सम्पूर्ण यत्रो ठुलो परिवार हाम्रो है सम्पूर्ण सामेल भएर हामीले आज यो खुसीको खबर मतलब पलमा हामीले मनाउनु पाइरहेको छौँ। त्यसमा म एकदमै हर्षित छु र तपाईँहरू सम्पूर्ण ठुलो बडाले लिएको डिसिजनलाई म शिरोभार गरेर अगाडि बढ्नेछु भनेर यो सानो स्पिच यहीँ नै शेष गर्छु।
र अलिकति समय हुन त बेसी लिन चाहन्न र पनि यो एक दुईवटा कुरा उहाँहरूको पनि स्वीकृति, उहाँहरूको पनि दुई शब्द नसुनिकन हामीलाई सन्तुष्ट लाग्दैन। र मेरा परिवारका मेरा मामा, मेरा आमाका भाइ, म मामालाई दुई शब्द राखिदिनु म निमन्त्रण टक्राउँदछु।
आजको जुन प्रोग्राम भयो, म पनि एकदम खुसी छु। केटा पक्षको तपाईँले सुनिहाल्नुभयो र मेरो नातिनी पक्षबाट पनि मन्जुरीको स्वीकृति दियो, त्यसले गर्दा म पनि खुसी नै छु। र आउँदो दिनहरूमा यसरी नै हाँसी खुसी भएर जिन्दगी बितोस्, रुवाबासी भएर जिन्दगी नबितोस्।
आज तपाईँहरूले राम्रो फुल देखेर लानुहुँदैछ, भोलिको दिन त्यो फुललाई काँडा सम्झेर फेरि फ्याँक्ने कोसिस नगर्नु भन्दै म आजको प्रोग्रामलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद मेरो मामालाई। र म दुई शब्द राख्नको निम्ति मेरा बाबाका दिदी फुपूका छोरा मेरो ठुलो दाजु श्री धनकुमार अनि मेरा भाउजू सङ्गीता भाउजूलाई दुई शब्द राखिदिनु हुन म निवेदन राख्न चाहन्छु।
हेलो, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा प्यारा सन्तान, अब तपाईँहरू पनि हाम्रै सन्तान हुनुभएको छ है। अब आज हाम्रो नानी हामीले अहिले पनि मलाई धेरै याद छ, हाम्रो परिवारको सबभन्दा पहिलो नानी नै यही हो है। आज यहाँ हाम्रो छोरी यति ठुलो भएछ, आज मलाई खुसी पनि लागेछ अनि अब खुसी नै भनौँ, धेरै खुसी लागेछ, सानो खुसी पनि होइन, धेरै खुसी लागेछ। हाम्रो नानीलाई हामीले यत्रो ठुलो बनायौँ, विशेष गरी मेरो भाइ देवर, मेरो देवर भन्दा पनि मेरो भाइ हो ऊ चाहिँ है। म साह्रै उयो लाग्छ मेरो भाइलाई। हामीले कतिवटा त्यस्तै परिवारमा भएको फङ्सनहरूलाई पनि हामीले सबैले उयो गरेको छौँ है। अनि हाम्रो नानीलाई आज यहाँनिर तपाईँहरूको यो प्रोग्रामले गर्दा चाहिँ मलाई आज हेर्दा त हाम्रो ज्वाइँ पनि राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, उहाँको परिवार पनि धेरै राम्रो लाग्यो है। अनि तपाईँहरूले हाम्रो नानीलाई अब हामी तपाईँहरूलाई दिँदैछौँ हाम्रो नानी अहिले जस्तो छ सबै गुणहरू है राम्रो। हाम्रो नानीलाई पनि उयो छैन नि, हाम्रो नानी पनि धेरै गुणहरू छ। आशा छ, विश्वास छ तपाईँहरूको नानीकोमा पनि धेरै गुण छ। हाम्रो नानीलाई यसरी नै तपाईँहरूले सम्हालेर राख्नुहोस्, आफ्नो छोरी जस्तो गरेर राख्नुहोस्। हामी पनि यही चाहन्छौँ। अनि ज्वाइँ तपाईँलाई पनि पछिसम्म यस्तै धेरै धेरै माया गरेर राख्नुहोस् हाम्रो नानीलाई भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
धन्यवाद भाउजूलाई। र अब अझै कार्यक्रममा बेसी नतन्काउँदै अलिकति तपाईँहरूको समयलाई अलिकति म तन्काउँछु र यो कुरालाई म इन्कार नगरी सक्दै सकिनँ। र मेरो ससुराल पक्षबाट जो मेरो गाउँकै हुनुहुन्छ है, मेरो काकाहरू हुनुहुन्छ, काकी हुनुहुन्छ, उहाँहरूको पक्षबाट पनि कोही एकजना काकाहरूले मेरो साइला बाबाले है एउटा यस विषयमा अलिकति राखिदिनु म निवेदन राख्न चाहन्छु।
हेलो, सर्वप्रथम आज आउनुभएका सम्पूर्ण परिवारबाट आउनुभएका सबै सबैलाई मेरो हाम्रो तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत र अभिवादन। अनि आजको यो सेरेमनीमा तपाईँहरूको जो सहयोग, जो पारिवारिक एकता देखेर अत्यन्तै खुसी लाग्यो।
है। र तपाईँ सबैलाई है यस इङ्गेजमेन्टमा है स्वागत जनाउँदै है। र म के भन्न चाहन्छु भनेदेखि अब जुन हाम्रो भान्जी है, हामीले जसरी अब अहिलेसम्म भान्जीलाई होइन तपाईँको राम्रोसँगले राखेको थियौँ होइन, अब अन्त त्यसरी नै अब हाम्रो भान्जीको अब आउँदो दिनहरूमा है खुसी छ। अब अहिले जति हाम्रो भान्जी खुसी छन् होइन, र त्यसरी नै तपाईँहरूले पनि राखिदिनुहोस् होइन। र भोलिको दिनमा हाम्रो भान्जीलाई छिछि दुदुर नगर्नुहोस् होइन, किनकि हामी यसमा चाहिँ एकदमै है भोलिको दिनमा यस्तो भयो भने चाहिँ अब हामी त्यो मतलब हामी यो के अरे त्यसरी अब सहनु सक्दैनौँ होइन। यो अगाडि नै म तपाईँहरूलाई भन्न चाहन्छु है, भोलिको दिनमा हाम्रो भान्जीको आँखामा आँसु नहोस्, ज्वाइँलाई पनि त्यही भन्न चाहन्छु है। र अहिले जति खुसी छ हाम्रो भान्जी है, र तपाईँहरूकोमा गएर पनि योभन्दा अझै बेसी खुसी होस् भन्ने, खुसी राख्नुहुन्छ भन्ने मलाई आशा राख्दछु है। र यति भन्दै म है तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
राख्न नभनिकन म कार्यक्रममा अगाडि बढ्न सक्दिनँ र पछाडि हामी तुरन्तै निर्णयमा आएर तपाईँहरूको यो प्रस्तावलाई हामी अब के हुन्छ, कुन निष्कर्षमा लाने हो त्यो तपाईँहरूलाई हामी निर्णय सुनाउनेछौँ। धन्यवाद।
यस इङ्गेजमेन्ट कार्यक्रममा हाम्रो ज्वाइँ पक्षबाट आउनुभएको सबैजनालाई मेरो तर्फबाट नमस्कार। साथै हाम्रो पक्षका पनि सबैजनालाई नमस्कार। र आजको कार्यक्रम राम्रो भयो, आनन्दमय भयो र एउटा यो सिस्टमेटिक पनि भयो र यस्तै होस् भविष्यमा पनि। र हाम्रो प्रार्थना बहिनी, मेरो भतिजी एकदम शील स्वभाव छिन् र ज्वाइँ पनि अब शील स्वभावको लागि मलाई र उहाँहरू सधैँभरि उहाँहरूलाई हाम्रो तर्फबाट, मेरो आमा, मेरो स्वर्गीय बाबाबाट होइन, उहाँको आशीर्वाद उहाँहरूको लागिरहोस् र भविष्यको दिनहरू उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदै अझै उन्नति प्रगति गरेर जाओस्, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो भाइलाई।
पर्ने हो हामीले भन्नुहोस्। र हामी सधैँ सबैको तपाईँहरूको अनुमति लिँदै र उहाँहरूको परिचय हामीले पाएका छौँ र उहाँहरू पनि सुदूर हुनुहुन्छ, उहाँहरू डुवर्स क्षेत्र, उहाँहरू वीरपाडा, उहाँहरूले आफ्नो परिचय राख्नुभयो र उहाँको नाम सम्बोधन गर्दै श्री सञ्जीव सार्कीज्यू अनि श्रीमती गीता सार्कीको ज्येष्ठ सुपुत्र श्रीमान सौरभ सार्कीलाई है उहाँको जो प्रस्ताव छ है सम्पूर्ण हाम्रो परिवारजनहरूको अनुमति लिँदै स्वीकार गर्दैछौँ हामी, स्वीकार गर्दैछौँ हामी, स्वीकार गर्दैछौँ हामी। धन्यवाद। Welcome to our Dhaulakoti परिवार, welcome, welcome. र तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ, सम्पूर्णलाई बधाई छ। र एकछिन तपाईँहरूले हाम्रो यो कार्यक्रमको आनन्द लिनुहोस् होला। बस, धन्यवाद।
यो रीतै हो, यो रीतको नाम चाहिँ के हो? अब पुजारीले जो चिज भन्नुभयो हेर्नुहोस्, अब त्यत्रो अर्थशास्त्रको ज्ञान त छैन हो, र हामी अब
यसलाई भन्छ मङ्गल रीत।
मङ्गल
मङ्गल रीत। यसलाई भन्छ मङ्गल रीत।
अच्छा, धन्यवाद। हो, हामीलाई आज यो चिज थाहा भयो र यस चिजलाई मङ्गल रीत भनेर जानिँदो रहेछ। र हामी त अहिलेसम्म लाउने मग्नी र इङ्गेजमेन्ट सेरेमनीमा हिँड्दै थियौँ र आजदेखिको एउटा नयाँ चिज थाहा पाउन पाइयो र ब्राह्मणज्यूले भन्नुभयो मङ्गल गीत। हुन्छ, thank you.
बत्ती निप्छ
मेरो टाउको भरिहाल्थ्यो।
सारी ल ल हुन्छ ल हजुरहरू विराजमान हुनुहोस्। ल ल हुन्छ, ल मामाहरू।
thank you.
Can we have a huge round of applause for this wonderful couple tonight? Can you repeat the song, please? Last song फेरि प्ले गरिदिनुहोस् न, त्यो लास्ट सङ फर्स्ट डेको प्ले गरिदिनुहोस् न ल।
पहिला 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 सौरभबाट।
Moment that we just got to witness here. Now the couple will walk down the aisle. So I request everybody to clear the aisle. यो बाटो अलिकति क्लियर गरिदिनुहोस् होला, किनकि couples, they will walk down the aisle. अनि while they walk, I hope तपाईँ सबैजना उनीहरूलाई blessings. I hope everyone will shower them with blessings and love as they walk down the aisle. त्यो Butter cake as sweet as the love between the two, Prarthana and Saurabh. So I request the couple to come and get ready for the cake cutting ceremony. Come on, तालीको साथ स्वागत गर्नुहोस् होला हाम्रो coupleलाई। And I also request mommy, papa of both the sides, please आएर उभिदिनुहोस् होला, साथ दिनुहोस् होला for the cake cutting ceremony.
के अरे, के अरे? I didn't hear. Mummy खै, मम्मी खै?
मम्मी खोइ पापा?
शालिनी?
मम्मीको गाडीमा गोकुल अङ्कलहरूलाई।
Okay, bye. Papa, bye. Papa.
ल नानी, राम्रै भयो।
Okay, see you soon. अब खान्छु लुगा फेरेर।
मेकअपले नै
उता कहिले फर्किन्छ नानी?
22 तारिक।
22 तारिक म उता फर्किन्छु।
लेकर जाओ ना अभी है पापा, ड्रिङ्कको बक्स बिर्सेँ कि म। त्यसको ब्याग चाहिँ I'll give you later. Bye.
Jitan भाइ, यो गाडीलाई निकालिदिउँ न। तपाईँहरूको कुनै गाडी छ भने हाल्नुहोस्।
अब म गाडी लिनु जान्छु नि।
होइन।